हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ हामी तिनजनाले भिडियो स्टार्ट गर्दैछौँ। आज चाहिँ हामीले नयाँ भ्लग लिएर आइसकेको छौँ।
ए ल ल ल
आजको भ्लग चाहिँ
ल ल
बेलुका चाहिँ खानाको सट्टा चाहिँ हामीले थुक्पा बनाइखाऊँ भनेर सानो दिदीले अस्तिदेखि खाऊँ भन्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ बनाउन आँटेको छु।
ल ल, म सधैँ गर्नु है, म पारी गराउँछु।
हेर्दै गर्नुहोला। आमा कति स्याङ
यति भन्, यति भन्, म चाहिँ यति खान्छु,
ज्याकेट कहाँ हो मेरो?
केटाहरू चाहिँ यहाँ पोल पर कहाँ हाम्रो ढलेको छ र हेरेर आउनु हुने अरे।
यति खान्छु, यति यति भन्दैछ।
अहिले
म पोल ढलो अरे, हेरेर आउनु पऱ्यो कहाँ के कस्तो रहेछ अवस्थामा।
को हो को हो म हो म हो को हो को हो म हो जाँदैछ स्याङ। ऊ गीत गाउँदैछ।
मलाई त हान्छ रात।
यता हेर त स्याङ जाँदैछ त।
आज मैले यति घाँस काटेको छु नि।
आमामामा कति धेरै हो
हामी स्याउ खान जाने,
स्याङ। हामी तिनजना चाहिँ स्याउपत्ती खानु जाँदैछौँ।
हामी स्याउ खान जाने, स्याउपत्ती खान जाउँ है भाउजू, स्याउ खान जाउँ है भन्नु भन्नु स्याउ।
कस्तो राम्रो यहाँनिर तितेपाती चाहिँ फुलिसकेको छ। दसैँ पनि अगाडि अगाडि आइसकेको छ।
आइज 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 आइज, स्याउ खान जाउँ आइज। बिस्तारै बिस्तारै,
स्याङ चाहिँ आउँदैछ।
बिस्तारै बिस्तारै आइज, स्याउ, ऊ स्याउ खान जाउँ आइज। आइज स्याउ खानु जाउँ।
हाम्रो सानो नुनी नि स्याङ नुनी ऊ हान्छ पो त्यसले त छुयो भने त। स्याउपत्तीको बच्ची यहीँ छ हाम्रो।
सिस्नु छ ऊ ल टिप्छु
खाने ऊ मम्मीले टिप्नुहुन्छ ल। यता हेर त स्याङ। ऊ
टिप्छु है।
दिमा चढ्नुहुन्छ होला अब। स्याउपत्ती चाहिँ केटाहरू जाँदा हुन्छ, स्याउपत्ती देख्न सक्नुहुनेछ।
मसिनो रहेछ। यहाँदेखि त ठुलो छैन कि झारौँ झालौँ
आउनुहुन्छ कि
कति हाँगै हाँगा रहेछ, चेपेर म लिन्छु। अय्या हालौँ बलिङ्गा छको झरो झरो
ला। आमामामा म चाहिँ अब झन् डरेँ। दिमाग हल्लै झन् मात्रै कहाँ झर झर नि अब। यो त पुरानो होला।
ल झरो एउटा ल स्याङ ऊ आयो।
भेटे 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 स्याउपत्ती
हो यहाँ चाहिँ आउन, हो यहाँ चाहिँ झरो, हो त्यहाँको टिप्नु
अलरेडी पाइसकेछ। खाऊ स्याङ नि, यो पनि टिप लु खाऊ खाऊ त। दाँतले खै म टोकिन्छु।
झर्छु है।
ल मसिना हाल्को खा। दिमा चाहिँ तर झर्दा हुन्छ भने
बच्चा स्याङ
दिमा आउँदै हुन्छ।
आजकोले तल जुन्छ।
आज बत्ती नआउने भयो हो, त्यहाँ ड्याममै फेद्नै ढलेछ। कहाँ हिँडेको हो सायाङ? हेर न यता न लड्छ।
उता हिँड, उता किचनतिर हिँड, उता हिँड उता।
किचनमा हिँड न
आलु नि उसिन्नको लागि पखाल्दैछौँ। समिताले ट्याक्क लगाएको छ। राजमा पनि भिजाएको रहेछ समिताले। हाम्रोतिरको चाहिँ राजमा यो सिमी
ए पुग्छ होला है।
टन्नै हुन्छ त फेरि। घेरागोरी यहाँ चना मटरहरू चाहिँ केरा र चना पनि भिजाएको रहेछ समिताले।
अघि भिजेर राखेको।
ल घेरागुडी यो चाहिँ यो पनि समिताले रेडी गरिसकेको छ, टमाटर प्याज धनियाँ। घेरागोरी नि मिसाइदिउँ है एकै ठाउँमा, धेरै त धेरै हुन्छ।
कति हाल्यो तर रताउनु हुँदैन। पाक
ल अब पाक्न
पाक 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 गरेर खानुपर्छ नि त ल स्याङ नि।
थुक्पा चाहिँ यहाँ ल्याइसकेको छु, एउटा मात्रै बनाउने भयो, दुईवटा धेरै हुन्छ, खानु सकिँदैन। ल सिटी लागिसकेको छ, पानी अलिक बढी भएको भन्दा पनि भाँडा सानो भएको हो क्या। समिता अदुवा पनि काट्दैछ नि। ल हामी उचाल्दैछौँ एकछिन।
पाएको ल अघि।
सायाङ चाहिँ निदाएछ, दिनभरि खेलेको,
अहिले उसले उदेको भात त हामीले दुध भात दिएको।
दुध भात खाइसक्यो। ए सुताइदिनु सुताइदिनु ल, सुतो केटो।
कोक्रो त बाहिरमा देखि
काँक्रा माथि त अलिकति
त्यो मैले खाएकै छैन, यो छुको छैन। त्यही पालि अस्ति खाँदै थियो।
हो
सुक्नु पर्ने।
दिमा तपाईँको मोबाइल बोक्ने देखाउनु त, थैली थैली देखाउनु त।
थैली देखाउनु न।
ए
हो यो थैली, यो चाहिँ के भनेर पेट बाँधेको रहेछ अरे।
पेट बाँधेको छ भन्ने कमान आएको थियो।
अनि पेट बाँधेको छ भने यो चाहिँ थैली हो दर्शक, यो थैली दिमाले चाहिँ मोबाइल बोक्नुलाई थैली राखेकै हो, आफ्नो थैली पैसा मोबाइल बोक्नुलाई।
हामीलाई उल्टा।
एउटा ल पुग्दैन नि,
पुग्छ पुग्छ, तिमी र म खासै खाँदैनौ नै, दिए मात्रै हो, दुईवटा धेरै हुन्छ नि,
बाजन खानुहुन्छ होला।
खानेमा खाउँ बसौँ है।
ल ल है खानुहुन्छ ल।
नै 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 नै, अहिले एउटा जोडेर
किन
अरू बेला पैसा देखाउँदै हुनुहुन्छ नि।
यहाँ पैसा पाइयो अनि
अस्तिको भिडियो त भएन नि, क्यान्सल भयो नि त नि अस्ति, त्यो बिक्रीको त्यो ए कुनै खिच्नै मिलेन, कन्टेन्ट नै क्यान्सल।
के भएर क्यान्सल भयो?
एउटा हाती लगाइदिउँ है बरु उक्लोस्।
पुग्छ, भात पनि छ कि पुगेन भने यहाँ चाउमिन पाक्दैछ।
यहाँ उहाँले पैसा दिनुभएको छ मलाई, देखेको त।
आज त सन्धिमा समिता म मात्रै पो खाने त भइयो, त्यो थोरै एउटा मात्रै पकाएको।
अस्ति पनि तिमीले खाने भन्दै हुनुहुन्थ्यो र बनाइदिएँ।
हो खै त म चेक गर्छु, अलिक पाकेको छैन, अलिक छैन नि पाकेको। चाउमिन खाने चाहिँ भयो, अलिक थुक्पा खाने भएको छैन। सो थुक्पा पाक्यो फाइनल्ली, धुनुपर्छ चम्की चम।
ल ल ल झन्डैले भइदियो, झन्डै समिताले थुक्पा भुइँभरि बनायो।
कुन्ताको झन्
ल धोइसक्यौँ हामीले। हामी चाउमिनमा तेल दल्दैछौँ, एकछिन टाली जान्छ र फेरि भरे खाने बेलासम्ममा। हामी काठमाडौँमा दिनभरि पसलमा राख्दा पनि टालिँदैन थियो पहिला,
टन्नै हुने रहेछ नि एउटा त। 1 केजी पो त त्यसो त है।
टन्नै हुन्छ नि। 1 केजी छैन हौ यो, अलिक सानै छ। हेलो,
यो भने हामी ढुट्टेको खाएको।
हो र, म त तिमीलाई त राम्रो दिन्छु।
हामी त राम्रो खाने नि, ढोटेको के खानु।
कहाँ किन ढुट्टे खानु, ढुट्टी पो गइन्छ, ढुट्टे खायो भने त।
हाम्रो आलु र गेडागुडी के भयो नि? ए पलात पुलुत पाकेछ आलु चाहिँ, गेडागुडी पो कस्तो भयो, चिम्टाले निकाल।
पाकेछ के के पाकेछ कि पाकेछ।
पाकेछ? ए पाकेछ पाकेछ। त्यो सिमी पाक्यो भने त भइगयो, अर्को त पाकिहाल्छ।
ए ल ल ल, कसरी निकाल्नु नि?
आलु त फालाक फुतु भइगएछ त नि, खोले भइगयो कि आलु त, धेरै सिटी लागेछ कि हौ।
ए झन्डै खोलेन भएछ।
आ झन् त्यो झोल चाहिँ तार्नु पर्थ्यो।
ए केमा थाल्नु नि?
मैले भने नि त यो थालमा सारेर यहाँ खनाइजानु भनेको मैले।
ए काटिन रहेछ हाम्रो त।
टन्नै हुन्छ क्या भनेको त मैले, पुग्छ के तिनजनाले त। ठुलो दिमा खाने होइन यो, अब दिवा छैन, दिवा भए पनि यति मात्रै खान्छ। गेडागुडी ओह आलु पनि फ्यात्तै नै भएछ नि। स्पेसली आज सानो दिमाको अनुरोधमा है थुक्पा चाहिँ
विशेष गरी चाहिँ सानो दिमाको रिक्वेस्टमा, रिक्वेस्ट अनुसार बनाएको,
आज त थोरै पनि छौँ, त्यही भएर थुक्पा खाउँ न भन्नु पऱ्यो। म त खासै खाउँ लाग्दैन थुक्पा त, के भएको
सानो दिमाको अनुरोध अनुसार हामीले बनाउँदैछौँ आज।
भेज थुक्पा।
अघि त म त चाउमिन जस्तो लागेर के
टमाटर पनि दुइटा एउटा पनि
यस्तै जान्छ र त। माथिको चक्कु पो खतरा लाग्दैन त्यस्तो पनि त्यो लाग्दैन।
दिमा कहाँ मैले चटपटे बनाउनु खोजेको, मैले सत्य काटी पठाएर ठिक्क पऱ्यो।
धेरै मसिनो गर्नु पर्दैन
यो त हो त
काँचो खानुलाई। ए एउटा म टेबलमा राख्नु पर्थ्यो, पल्टी जान्छ है।
तिम्रो टेबल पार्नु त।
चक्कु बोट खालि दिपाले त्यहाँ चना काट्नु खोज्छ। हामी कहाँ तपाईँ नआउँदाखेरि दिमा नआउँदाखेरि त्यसो भए चना म त्यहाँ काट्थेँ, मसिनो चना काट भन्थ्यो।
र
खालि चक्कुले काट्नु अरे त्यहाँ राखेर सबै मुन्टोहरू पनि अरे त्यहीँ काट्नु है। खालि सिपाल्छ दिपा, मासु त दिपालाई मसिनो पो पार्छ अनि ऊ पकाउँछ मासु त।
दिपा त कुकिङ रहेछ नि। उयो नि गरौँ नि। के पो
मेथी त पर्दैन हाल्नु यसमा त, डाइरेक्ट प्याज हाल्दा हुन्छ क्या, क्याचकुच गर्दा हुन्छ। त्यो गिलो रहेछ त्यहाँ हालेर।
ऊ त अझिरहेछ त के हो?
अमिलो हलो कि के हो त्यो?
अझिरहेछ न, भएको छैन, ढिलो लड्छ त। ए दिमा त्यो डाँडो ल्याउनु। ए
स्टिलमा पनि स्टिलमा के हो त्यो चलाउनु
पुलिङ ल्याउनु न त ऊको फलामे पुलिङ,
पित्तलको?
फलामे पो भन्दो रहेछ।
ए पक्यो
कता हौ बाङ्गो पो रहेछ नि यहाँ।
गेडा गुडी।
अलिक मजाले फ्राई भएर ट्याक्क लगाएर आलु हाल्नुपर्छ। खरियो चनाहरू मजाले, टेस्टिङ पाउडरहरू हाल्नु बाँकी छ, आलु हाल्नु बाँकी छ।
हालिदिन्छु।
ल आलुले चाहिँ बाक्लो गराउँछ कि त्यो मसला पनि
यो अघि हाल्नु पर्ने थियो,
त्यस्तो अहिले पनि खरिन्छ।
यो आलु चाहिँ उ भएछ, अलिकति काँचो भइरहेको छ। अझै
ल हुन्छ, धेरै हुन्छ फेरि, धेरै त मिठो हुँदैन त।
खर्रो खाउँ।
मजाले
हालिदिनु फेरि।
हुन्छ होला है, छ त्यही हुन्छ नि त। पिसेको खोर्सानी हाल्नु आँटेको अब
Good job, hotel दा। Good job.
ल रस पनि उम्लिसकेको छ, फाइनली थुक्पाको रस टेस्टी भयो कि भएन हो।
अलिक झोल सुकाउनु रहेछ।
अलिक सुकाउनु पर्ने छ होइन, थुक्पासँग त सुपै खाने खानु त, नुन पनि चाखन बरु। दामी
यो हेर्नु, काटिदिएको पोल्दैछ।
झोल चाहिँ उचाल्ने बेला भयो। थालमा चाखन आउँथ्यो, थालमा डारुले निकालेर। ए गाँठ्यो बलियो रहेछ हौ।
त यस्तो पहाडमा बसेको मान्छे भए के रहेछ, के सोच्नु।
तिमी अलि उता जाऊ अझै, अब घाम पोल्छ पनि अब अलिक। थुक्पा हाम्रो चाहिँ यस्तो हुन्छ है सिस्टम दर्शकबिन, माथिबाट झोलले खनाउने हो।
म पनि खान्छु होला आज त।
खान्छु खान्छु जस्तो लाग्दैछ,
अलिक जान्छ जस्तो गरेछ, धेरै समयपछि खाएको नि त यो।
वरिपरिबाट खनाइदिउ न, सबै ठाउँ भिजोस् न। हो त्यसो गरेर,
त्यो त रस नै छैन रहेछ नि,
त्यसरी क्या, त्यो त रस चाहिन्छ भनेको त मैले। यो चाहिँ तिमीलाई चाहिँ प्याज भयो, प्याज धनियाँ, धनियाँ के दुनियाँ खाऊ है खाऊ। तिमीले देऊ, तिमीहरूले आज अलिक उता जाऊ, यता तातोमा अब गर्मी पनि हुन्छ।
गलिजान्छ। यसरी हुन्छ क्या अब, यसो गरेर
सायाङ त मस्त निदायो त, दिनभरि खेलेर थाकेछ नि।
लु। दुईजनामा टिङ्ग आज।
मिठो भयो दिमा, टेस्टी भयो। टेस्टी भएछ।
मिठो भएछ। अनि म पनि खाइहाल्छु फेरि।
दिमा कति यति यति खान्छु म, रस हुन्छ।
मलाई पुगेन भने म रुन्छु नि फेरि।
ए रस खानुहुन्छ त?
होइन न, गाउँमै चोक्टासँगै आउँछ त्यो, मुनि बसेको हुन्छ।
ए
मिठो हुँदैन होला,
के चाहिँ खाम खाम लागेको छैन
लाग्दैछ अलिअलि।
होइन दिमाले कति मजा।
खाउ न, के हेर दिमाले खाएको हेरेर जा मजा आयो क्या हेर्नु। ऊ नखाइ नखाइ हेरिरहेको छ त दिमालाई।
टेस्टी भयो टेस्टी।
ल यो चाहिँ मलाई हो होइन, वरिपरि खलो वरिपरि हाल न, हो त्यसरी बित्छ कि। ल धनियाँ पनि पुग्छ त्यति नै, त्यो निक्राले त्यति पुग्छ होला, त्यतिले गन्ध आउने त्यो धनियाँ चाहिँ। प्याज हालिदियो, म पनि खान्छु।
कति
ल म पनि खानु पऱ्यो दर्शकबिनहरू, थुक्पा खानु पऱ्यो तातो तातो, सेलाइहाल्छ फेरि अहिले।
कति मिठो छ
मिठो भएछ नि त रस त।
दिमा, रस हाल्यौँ गरम भएर मऱ्यो।
रस पिउनु पऱ्यो। आहा टेस्टी भएछ रस, गेडागुडीको रस त। सबैले खाँदैछौँ। यो अलिक मिठो खालको छ नि,
रस हालिदिउँ, हालिदिनु कि क्या
मलाई पनि अलिक हालिदियो त रस,
दिमाले हालिदिनु
खानु पऱ्यो रस चाहिँ। यसको त रस मिठो भयो कि। हो
दिमा कति राखिदिनुपर्छ।
गेडागुडीको रस खानुपर्छ क्या। यसको त रसै खाने हो गेडागुडीको।
आज सिमी पनि हालेको नि त।
अँ, सिमीले मिठो भयो कि है। हाम्रो यहाँ सिमीको रस मिठो हुन्छ कि यहाँको फेरि राजमा भन्दा पनि धेरै मिठो। यो बिउ पाङसाङमा लगेर रोप्दा नि हुन्छ होला हौ।
यस्तै पाउँछ पाउँदैन।
होइन नि, उतालाई फरक छ, यताको छिटो पाक्छ, परको ढिलो पाक्छ। अलिक टेस्ट नै फरक छ क्या यसको।
पसिना पसिना त भयो कि क्या।
एक किलोले तिनजना ठिक्क पुग्दो रहेछ नि। एक किलो हो कि कति हो यो खोइ एक पोका। दिमा भात पनि छ है खाने भए। थुक्पाले पुगेन भने।
टेस्टी भयो आज चाहिँ। यो रस हालिदिउँ।
रस रस दिमालाई रस ल भयो, पिउनु मात्रै
ठुलो दियो मलाई। लु दर्शकबिनहरू, म चाहिँ खाइसकेँ, केदारले खाइसक्नुभयो, दिमाले खाँदै खाइसक्नु भयो अब चाहिँ।
खाइसक्यो।
अनि लगभग आजको भ्लग चाहिँ हाम्रो तिनजनाको मात्रै भयो। स्याङ पनि अघि नै माम दुध र माम खाएर सुतिसक्यो।
त्यत्रोमा
अनि ठुलो दिमा पनि अलिअलि यस्तो यस्तो। अनि दिपा चाहिँ काम परेर अरू ठाउँ जानुभएको छ नि।
दिमा दिमा।
आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरेर सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। र फेरि पनि नयाँ नयाँ भ्लग आउने नै छ। अहिले चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, good night.